हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चका हाम्रा टोलीहरू जनताको न्यायको निम्ति हैन अन्यायमा पर्नु भएको कारणले गर्दा यहाँ सूचना आएकोले गर्दाखेरि यहाँ हाम्रा टोलीहरू आउनु भएको छ आज।
अब पत्रकार महोदयज्यूलाई म यही आग्रह गर्छु, साँच्चीकै अब लक्ष्मी पासवान 3 पुस्तादेखि बसेको यो जग्गामा अब विगतको धनीहरू मारेरले जग्गा गरो नम्रीवाला थियो, त्योभन्दा राजवंशीको जग्गा भयो। त्यो दुईटा धनीहरूले कहिले पनि यातना दिएन, तर वो 2-4 वर्षको भित्रमा लिएको यो रामप्रसाद शाहले, शङ्कर शाहले अहिले 2 वर्ष अनि त्यो अब धनीले त्यसरी अब उसलाई उठीबास गराउँछ। अब सुकुम्बासीको नाममा एक धुर पनि जग्गा छैन उहाँको बालबच्चा, उहाँको परिवार, उहाँको जीवधनको अब रक्षाको निम्ति हामी माग गर्छौँ। कानुनले पनि न्याय दिनु पर्यो, अदालतले पनि सही तथ्य मूल्याङ्कन गरी विचार गर्नु पर्यो, हैन? र जुन किसिमको अहिले अदालतले एउटा फैसला गरेर डोर खटाएको छ, यसलाई पनि सच्याउनको निम्ति सम्बन्धित निकायलाई पनि म आग्रह गर्न चाहन्छु, आग्रह गर्छु म। किनभने यो मुद्दालाई पुनः अवलोकन गरियोस् र यो केसलाई अझ समाजका नेतृत्वहरूको बिचमा यसको चाहिँ पुनः सहर जमिन होस्, सही सत्य कुराहरूको एउटा निचोड लियोस् र वास्तवमा लक्ष्मी पासवानले अन्याय गरेको छ कि, लक्ष्मी पासवानले कसैको नम्री जग्गा क्याप्चर गरेर बसेको छ कि, लक्ष्मी पासवानले कसैको कुनै सार्वजनिक जग्गा अवरोध गरेको छ कि, कुनै कुरा उसले अवरोध गरेको छैन। ऊ आफ्नो एउटा स्वतन्त्र भएर एलानी जग्गामा, नेपाल सरकारको जग्गामा एउटा सुकुम्बासी, राष्ट्रको एउटा विशुद्ध सुकुम्बासी भएर देशको एउटा नागरिक हो। त्यस कारणले उसलाई यो सुकुम्बासी जग्गामा, नेपाल सरकारको जग्गामा बस्ने उसको पनि एउटा मानव अधिकार हो, नैसर्गिक अधिकार हो। त्यस कारणले गर्दा लक्ष्मी पासवानले न्याय पाउनुपर्छ र जुन तरिकाले तत्कालीन कानुनले जुन अहिले दबावपूर्ण तरिकाले अहिले जुन एउटा डोर ल्याएर उसको जीवधन, घर जग्गा अङ्गभङ्ग गर्ने किसिमको जुन एउटा षड्यन्त्र भइराखेको छ, यो कुरा पुनः सच्याओस् भनेर हामी आग्रह गर्न चाहन्छौँ।
जस्तै यो उहाँहरू कति वर्षदेखि बस्नुभएको छ, के छ तपाईँहरूलाई के थाहा छ?
यसमा वास्तवमा यहाँका बौद्धिक सर्कलका व्यक्तिहरू, बुढापाकाहरू छ, यहाँ सबै आमा बुवा दिदीबहिनीहरू बस्नुभएको छ। यहाँका समाजका अग्रज, मभन्दा अग्रज बुढापाकाहरू छ, उहाँहरूलाई पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। सबैले भनेको छ लक्ष्मी पासवान 3 पुस्ताभन्दा बढी नै बसेको छ यो ठाउँमा। हजुर,
जस्तै यो जग्गामा जस्तै यो विवाद चाहिँ कसरी सिर्जना भयो तपाईँलाई के थाहा छ?
यो जग्गामा विवाद हालै सिर्जना भयो। यो 2 वर्षदेखि विवाद चर्किँदै आयो। बाटो पहिले एउटा झगडा भयो, सानो नानीको विषयमा विवाद हुँदाखेरि त्यहीबाट अब झगडा सुरु भयो। त्यो झगडा एउटा इस्यु बन्यो, गर्दा गर्दै अनि पछि उसले निकास गर्न लाग्यो। अब ठिकै छ, मलाई अब तिमीले यस्तो अब दिइराखेको छ, एउटा दलित भएर एउटा पिछडिएको समुदाय हामीसँग यसरी तिमीले अब मुख लगाउँछ, तँलाई एक दिन उठीबास गराउँछु भनेर उसले चुनौती गरेको थियो। अनि त्यस कारणले अब उसले बाटो खोज्यो, तर पनि अब लक्ष्मी पासवान र समाजका बुद्धिजीवीहरू बसेर 12 फिट दिने बाटो उसले निकास छोडिदिएको थियो। त्यसमा उसले मन्जुर गरेन अनि ऊ कानुनी प्रक्रियामा गयो, अदालतमा पुग्यो। अदालतमा पुग्दाखेरि कानुनी रूपबाट अहिले यहाँ पीडितको पक्षमा सही किसिमको स्थलगत सहर जमिन नगरिकन 81 चाहिँ उसको घर अहिले भत्काउने उसमा पुगेको छ।
जस्तै अब अदालतमा जुन पेस गरेको कागजहरू छन्, त्यो कागजहरू चाहिँ सही छन् कि छैनन्, के छ?
मलाई जहाँसम्म लाग्छ अब पीडितको माग अनुसार पीडितको भनाइ के छ भने वास्तवमा हामीले जति पनि अब हाम्रा कतिपय कागजात डकुमेन्ट त्यो मेसिनमा पेस गरिएन, हामीलाई त्यहाँ पनि अलि हाम्रो सुकुम्बासी कार्ड बनाएको छु म, त्यो अर्को वडाले हामीलाई यो सुकुम्बासी हो भनेर 3 पुस्तैसम्म नेपालमा जग्गा छैन भनेर वडाले पनि एउटा सिफारिस दिएको छ। त्यो सिफारिस पनि त्यहाँ पेस भएन हाम्रो कागजहरू र त्यसले गर्दा अदालतले सायद अब हाम्रो पक्षमा सही कुरा बुझेन कि।
भनेपछि त्यहाँ के विपक्षीहरूले कृति कागजै गरेर त्यहाँ पेस गरेको छ त अदालत?
सम्भव अब रिसर्च गर्दाखेरि साबिकको नक्सा हेर्दाखेरि नक्सा र हाल उसले पेस गरेको नक्सामा अन्तर देखिराखेको छु, फरक पर्दैछ नक्सामा। र जुन अर्को सिग्नेचर गरेको छ लक्ष्मी पासवानले भन्दैछ यो मेरो सिग्नेचर होइन, औँठाको छाप पनि होइन, जुन एउटा सहर जमिन आयो त्यो सहर जमिनमा उसको सही छाप लागेको छैन, त्यो पनि अब कृत्य गरेको छ भनेर उहाँले भनिराख्नु भएको छ।
भनेपछि यहाँ अदालतबाट चाहिँ पीडितको पक्षमा चाहिँ न्याय पाएन भनौँ।
हजुर हजुर, अदालतमा पीडितले न्याय पाएन।
अब यसको लागि तपाईँहरूको संस्थाले चाहिँ के कदम चाल्छ अब?
अब हाम्रो संस्थाले खास गरी सर्वप्रथम सङ्घीय भूमि राष्ट्र अधिकार मञ्चले हामी सक्दो पीडितको पक्षमा हामी न्यायको माग गर्छौँ र सङ्घीय राष्ट्रभूमि अधिकार मञ्चमा आबद्ध सिङ्गो एउटा मञ्च छ, जो एउटा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र सङ्घीय दलित मुक्ति मञ्च लगायत 11वटा हामी सङ्गठन छौँ। त्यो सङ्गठनको माध्यमबाट हामी पीडितको पक्षमा एउटा सही वकालत गर्छौँ र जहाँसम्म पीडितलाई एउटा न्यायको माग गर्छौँ हामी र न्यायको निम्ति हामी जहाँसम्म सर्वोच्चको ढोकासम्म हामी पुग्छौँ र हामी साथै आग्रह पनि गर्छौँ कि अझ पनि केही भएको छैन। एउटा जिम्मेवार पक्ष कानुनको एउटा न्यायको प्रतीक हो अदालत, एउटा उत्पीडितको पक्षमा एउटा सही न्यायको एउटा आधार हो। त्यसैले अब कानुनले एउटा पीडितलाई न्याय दियोस् र यहाँ कुनै किसिमको चलखेल नभइकन कानुनले एउटा सही इन्साफ दियोस् भनेर हाम्रो माग छ। नमस्ते, म बलराम सदा, सङ्घीय भूमि राष्ट्र अधिकार मञ्चको म वरिष्ठ उपाध्यक्ष र सङ्घीय दलित मुक्ति मञ्चको म उपाध्यक्ष।
तपाईँको अहिले जुन एउटा विवाद सिर्जना भएको छ, यो विवाद सिर्जना चाहिँ अब कसरी भयो? अब तपाईँले अब यो जग्गा कहिलेदेखि आफ्नो यसरी बसिरहनु भएको छ, यो विवाद सिर्जना हुनुको कारण के थियो भन्नुहोस् न, आफ्नो नाम चाहिँ।
नमस्कार, म लक्ष्मी पासवान, सनबर्सी नगरपालिका 5 मा हाम्रो घर छ। म यहाँ 3 पुस्तादेखि बसी, बाबु बाजेदेखि बस्दै आएको छु र यहाँ झगडा विवाद कसरी भयो भने एउटा सानो नानीसँग झगडा यहाँ सिमानामा गरियो पूर्वतिर। त्यो झगडा गरेर थाना गयो, थानामा समाज भेला भयो। समाज हुँदाखेरि भेला भएपछि अनि उहाँ मेरो हात भाँच्यो, मेरो यति पैसा खर्च भयो। अनि उहाँनिर थानाको साई साहबले भन्यो कि ठिकै छ, झगडा भयो, हात भाँच्यो, त्यसको के हुन्छ त्यो गरेर चाहिँ दिलाउन सक्छु र बाटोको कुराहरू आउँदैछ, त्यो बाटो हामी दिलाउन सक्दैनौँ। अनि समाजले भन्यो बाटो चाहिँ लक्ष्मीजी तपाईँलाई दिनुपर्छ। समाजलाई मैले भने ठिक छ, म बाटो दिन तपाईँहरूलाई तयार छु। समाजले म दिँदिनँ भने भन्दैन, बाटो दिन तयार भएँ। फेरि मैले भने हजुर बाटो त लिनुहुन्छ, तर कहाँनिर लिनुहुन्छ, कसरी लिनुहुन्छ त्यो तपाईँहरू हामीलाई खोलेर बताउनुहोस्। ठिकै छ, तपाईँको घरदेखि दक्षिणपट्टि तपाईँको भाइको घरदेखि उत्तरपट्टिको जुन खाले बाटो जग्गा छ त्यसमा दिँदा चाहिँ राम्रो हुन्छ। मैले भने हजुर ठिक छ, पछाडि फेरि यसमा वाद विवाद नहोस् भनेर भने। अनि पछाडि वाद विवाद नहोस् गरी राम्ररी चाहिँ एउटा
संघीय भूमि मञ्च झन्डा गाड्ने कार्यक्रम हुँदैछ।
म त लटाङतिर छु हजुर, गरिब मान्छे काममा छु। अब तपाईँमा एउटा बस्ने चाहिँ पञ्चायती थियो, के पञ्चायती छ हजुर? छ नि, आउनुहोस् न, आज भ्याउँदैन, आज त म लटाङतिर छु। लु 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 भयो, भोलि चाहिँ बस्नु। ल ठिकै छ। म त सोचेँ हजुर ठिकै छ, बस्छ होला, त्यही बाटो निकास खोल्छ कि के गर्छ। लु लु ठिक छ, भोलि म बस्छु। अनि भोलि बसेँ, सबैतिरबाट मान्छेहरू चाहिँ भेला भयो, जसरी आज भेला भएको छ त्यसरी भयो। त्यहाँनिर भेला हुँदाखेरि के भनौँ भने कि शङ्कर शाहलाई सोधो, शङ्कर शाह भन्यो म उताको बाटो लिन्न, म यता चाहिँ बाटो चाहिन्छ। त्यो कुरा त त्यस्तो कुरा उसले भन्यो वडा अध्यक्षलाई। त्यसो कुरा भनेपछि मलाई बोलायो, बोलाएपछि मलाई सोध्यो जे लु अब उहाँको को बाटो लिँदैन अरे, यता माग्दैछ भनेर तपाईँ के विचार? मैले भने ठिकै छ हजुर, मेरो त अब के विचार, म त समाजलाई दिइसकेको हो, अब समाजलाई ले मलाई घर बाँसै उजारेर हटाओस् दियोस् कि घरै हटाओस् कि मलाई उठाइबास गरोस्, म अब के भन्नु, समाज त परमेश्वर हुन्छ, म उहाँहरूको बात काट्दिनँ भनेर त्यति गरेर गएँ। त्यहाँदेखि उसले मानेन भने अदालत मुद्दामा गयो। मुद्दामा गएपछि भरत उसको त अब को वकिल थियो, तर म पनि एउटा पत्र त्यो जोड्नु पर्यो, मलाई पत्र आयो भने मलाई पत्र जोडेँ। म गएँ भरत थापामा, श्याम थापा उसको, त्यसमा जुन पनि मसँग कागज थियो म सबै डकुमेन्ट दिएँ, सबै डकुमेन्ट दिँदाखेरि के भनौँ जिल्ला अदालतमा कि हारिगयो भनौँ। भन्दाखेरि हामीले भने के भएर हारो त कुटपिटमा 5000 रुपियाँ जुर्माना र घर भत्काई बाटो चलन चलाइ गरी पाउँ भनेर हारौँ। अनि मैले भने यो त अन्याय भयो हजुर, यहाँदेखि यसोसम्म तलैदेखि माथिसम्म आएँ, कहीँ त मलाई न्याय मिलेन, यो त कस्तो भयो भन्दाखेरि त्यसो भयो। अब हामी त अन्यायमा परिगएँ। त्यसपछि जुन मेरो म्याद फैसलाको त्यो म्याद पनि माग्दा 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 जाँदा जाँदा वकिलले भन्छ झरेकै छैन, झरेकै छैन, हाटमा गयो भने उसले यसो गर्दा गर्दा हजुर म त 35 दिन कुदेर कुदेर तर मेरो म्याद चाहिँ सकाइदिएँ
जस्तो तपाईँको अब अदालतमा विपक्षले जुन कागज पेस गरेको छ त्यो कागज चाहिँ माथि तपाईँले सहयोग गर्नुभएको छ छैन, तपाईँको छाप छ कि छैन, त्यो छाप कसले गर्यो?
हजुर।
अब अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो त्यसमा चाहिँ मेरो छाप छ, के छ त्यो छाप तपाईँको हो कि होइन? तपाईँले सिग्नेचर गर्नुभयो कि भएन? विपक्षीले बुझाएको कागज के छ?
होइन, त्यहाँ त जे जस्तो भयो भयो, यहाँनिरको कुरो म भन्दैछु नि त, यो जुन डोर आयो नि त्यसमा मैले सही गरेको छैन, त्यो कुरो भन्दैछु। त्यसमा मैले सही गरेको छैन। यहाँ डोर आयो नापेर गयो नि, त्यसमा भनेको कि मैले यसमा सही गरेको छैन, भन्नु मलाई सही गर्नलाई, म गर्दिनँ भनेर भने। अनि त्यहाँबाट उताबाट फेरि न्याय मिलेन भनेपछि अब के भन्छ, त्यो कागज म्याद सकेपछि अब म त धाउन।